बहादुर मिश्रजीले सम्बोधन जस जसलाई गर्नुभयो त्यसलाई मैले पनि अनुसरण गरेको छु भन्ने कुरा कृपया लियोस्। यस कार्यक्रममा सम्मानित भई आफ्नो विचार राख्ने अवसर दिएकोमा बैंक व्यवस्थापनप्रति कृतज्ञ छु। मैले यसो किन भनिराखेको छु भने गभर्नरको अवधिको हिसाबले सबभन्दा कान्छो मान्छे, त्यो भनेको 6 महिना र 9 दिन मात्रै त्यो पदमा बसेको, तर गणतन्त्र पछिको पहिलो गभर्नर भने हो है, फेरि त्यस्तो पनि छ है। र अर्को संजोगै भनौँ, नेपाल राष्ट्र बैंकको यो नयाँ बिल्डिङ बनिसकेपछि यो भव्य आलयभित्र रहेर निर्धक्कसँग कार्यक्रम गर्न पाउने र त्यसबेला सम्मानित हुने व्यक्ति पनि भएको हुनाले म चाहिँ विशेष आभारी छु। किन भनिरहेको छु भने यही ब्याङ्कमा काम गर्ने सिलसिलामा मैले सम्पत्ति व्यवस्थापन भन्ने विभागमा पनि बसेँ। 14 गते कार्यक्रम गर्नुपर्ने, 13 गते पालहरू बनाएर ठिकठाक गर्यो, रातभरि हुरी र बतास आएर फालिदिन्थ्यो। अनि भोलि फेरि कसरी जम्मा गर्ने, के गर्ने, त्यो समस्या रहन्थ्यो नि त। तर कमसेकम त्यो समाधान भएको छ र त्यही अनुसार ब्याङ्कका अरू क्रियाकलापहरूमा पनि सुनिश्चितता अगाडि बढ्न सक्नेछ भन्ने म आशा गर्छु। अब विश्व अर्थतन्त्रसँग गाँसिँदै गएको हाम्रो अर्थजगत पनि आर्थिक एवं बैंकिङ क्षेत्रमा घटेका घटनाबाट प्रभावित हुने गरेको छ, हामीले देखिराखेका छौँ। कोभिडको महाप्रकोपको असर होस् वा चलिरहेका युद्धको असर होस्, धेरै ठाउँमा युद्धहरू भइरहेछन्, त्यसको प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध हामीसँग आइरहेको छ। विश्वसँगै हामी पनि प्रभावित हुने गरेका छौँ। पछिल्ला घटना अनुसार विश्वका ठुला अर्थतन्त्रको व्यापारमा शुल्क वृद्धिको होडबाट पर्ने प्रभाव अझै भोग्नै बाँकी छ। संसारको कुनै कुनामा घटेको अमुक घटनामा नेपालीको नाम आउने क्रम बढ्दो छ। त्यसैले विश्वव्यापीकरणबाट हामी टाढा छैनौँ भन्ने प्रमाणित भएको छ। उक्त सबै परिघटनाका बावजुद पनि विश्व अर्थतन्त्र सन् 2025मा आर्थिक वृद्धि 3.3% ग्लोबल कुरा गरिया हो र मूल्य वृद्धि 4.2%। यसो हेरौँ, या हामी छिद्रान्वेषीहरूले के भन्छौँ भने नि, आर्थिक वृद्धि दर 3.3%, मूल्य वृद्धि 4.2 हो भने के वृद्धि भयो त? रियल ग्रोथ त नहुने रहेछ नि भने जस्तो लाग्दो रहेछ। तर पनि उत्साहको निमित्त नि के भनिन्छ भने ए त्यो इन्फ्लेसन जेसुकै भए पनि हामीले भोग्ने कुरा हो, आर्थिक वृद्धि 3.3 हुनु भने चाहिँ आशाजनक कुरा नै हो भन्ने भयो। हुने पूर्वानुमान अन्तर्राष्ट्रिय मुद्रा कोषको छ। हाम्रा छिमेकी चीनमा उक्त अवधिमा आर्थिक वृद्धि 4.6% र भारतमा 6.5% हुने अनुमान छ। मैले उहाँहरूलाई पनि कोट गर्नुपर्ने कारण के हो भने हामीलाई धेरै जसोले अल्छी भन्ने गरेका छन्, बाहिरबाट सहयोग आयो यताउता गऱ्यो भनेदेखि त्यही मागेर खाने भन्ने भयो हुनाले कमसेकम तपाईँहरूले जाँगर चलाइदिनु भयो भने पनि त्यसको स्पिल ओभर इफेक्ट केही आएर हामीलाई पनि लाभ हुन्छ कि भन्ने भएको हुनाले उदाहरण दिया हो। हाम्रो आर्थिक वृद्धि सो अवधिमा 4.4% रहने एसियाली विकास बैङ्कको पूर्वानुमान छ। केन्द्रीय ब्याङ्कसँग सम्बन्धित रहेका परिसूचकहरूमध्ये शोधनान्तर स्थायित्व र मूल्य नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 4 क अनुसार शोधनान्तरमा स्थायित्व राख्नुपर्ने जिम्मेवारी राष्ट्र बैङ्कको हुन्छ भनेको हुनाले मैले त्यो कोट गरिरहेको छु। क्रमशः 310.37 अर्ब भनेपछि त इतिहासमा नै अनप्यारेलल हो कि यो अङ्क जस्तो पनि लाग्दो रहेछ। अनि त्यस्तै मूल्य के इन्फ्लेसन चाहिँ यो 8औं महिनाको उसलाई हेर्ने हो भने 3.75% छ। सबै हामीलाई थाहा भइराखेको छ। अघि कर्मचारी युनियनको साथीले चाहिँ स्वास्थ्य कुरा राख्नुभयो, चुलो महँगिँदै जाने, इन्फ्लेसनको दर चाहिँ रेकर्डेड घट्दै जाने, त्यहाँनिर पनि केही तलमाथि छ कि भन्ने कुराहरू चाहिँ आउँदो रहेछ। अब चालु खाता 180 अर्ब भनेपछि व्यापार घाटा त्यति ठुलो छ भनिएको छ, तर चालु खातामा त हामी नाफामा रहेछौँ। यो सबैको योगदान फेरि पनि हेर्ने हो भनेदेखि हाम्रा होनहार युवाहरू बाहिरतिर गएर पठाइदिएको रेमिट्यान्स हो भन्ने बुझ्नुपर्ने हुन्छ। वैदेशिक सञ्चितले हालको आयात प्रवृत्तिका आधारमा झन्डै 17 महिनाको वस्तु आयात कमोडिटी को आयातलाई मात्रै लिएको हो। सेवाको कुरा गर्ने हो भने 14 महिना मात्रै कुरा आउन सक्छ, अघि आइ पनि सकेको छ। धान्न पर्याप्त छ, तर यी बलिया आधार भने विप्रेषण आप्रवाहमा भर परेको छ। निर्यात वृद्धि आकर्षक देखिए पनि दुई देशका बीचको शुल्क दरमा त्यो अधिकांश चाहिँ भारतमा गएको छ। त्यो शुल्कमा तलमाथि परिदिएको कारणले गर्दाखेरि अहिले हाम्रो वात्त बढेको छ भन्ने कारणबाट उत्प्रेरित यो स्थिति दिगो रहन्न। यो खास गरेर हामीले वनस्पति घिउमा पनि एकचोटि देखिसकेका छौँ है। 30-40वटा उद्योगहरू यहाँ खडा भए, तर जब त्यो उसलाई चाहिँ हार्मोनाइज गरियो ट्यारिफलाई, त्यसो भएपछि यहाँका उद्योगहरू एकपछि अर्को बन्द हुँदै त्यसरी जानुपर्ने अवस्था आयो। र यो सोयाबिन र उसको सनफ्लावरबाट बनेका वस्तुहरूलाई निर्यात गरेर हाम्रो वृद्धि भएको छ भनेर गौरव गर्ने कुरा पनि क्षणिक मात्रै हो जस्तो मलाई लाग्छ। विदेशी मुद्रा आर्जनका अन्य स्रोत बढाउन नसके उक्त उल्लेखित अवस्था कायम रहन कठिन छ। फेरि वैदेशिक विनिमय दर पनि छिमेकी देशसँगको व्यापारमा अत्यधिक निर्भरताका कारण नेपाली मुद्रा भारतीय रुपियाँसँग सम्बन्धित पेग्ड गरिएकाले हाम्रो पुरा नियन्त्रणमा छैन भनेर मान्नुपर्ने हुन्छ। नेपाली मुद्राको मूल्य भ्यालु यकिन गर्ने कारकहरू अर्थतन्त्रभित्रबाट खोज्न कठिन छ। निर्यातयोग्य वस्तु र सेवाको अभिवृद्धि र वैदेशिक प्रत्यक्ष लगानी, कर्जा, अनुदान प्राप्ति र उपयोगमा प्रगति नभएसम्म पुँजी खाता खुला गर्न जोखिम हुन जान्छ। तर पनि के भनिएको छ भने यदि सेल्फ रिलायन्ट अर्थतन्त्रको परिकल्पना गर्ने हो भने जुन कुरो चाहिँ संविधानले भनेको छ त्यतापट्टि एक दिन बिस्तारै बिस्तारै भनौँ न, अब चालु खाता त हामीले खुला गरेकै छौँ, पुँजी खाता पनि आंशिक रूपले खुला भएको हुनाले त्यो दिशामा केही एक्सर्साइज गर्दै गइयो भनेदेखि एउटा बिन्दुमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। यसै कारण नेपाली मुद्राको वास्तविक ओझ यकिन गर्न सकिन्न। यो अनिश्चितताले वैदेशिक ऋणको दायित्व निर्वाह गर्दा विनिमय दरको जोखिम सधैँ रहिरहन्छ। अहिले भनिएको छ नि त, हाम्रो पूँजीगत खर्चको निमित्त छुट्याइएको बजेटभन्दा विनिमय उसको चाहिँ वित्त व्यवस्थापनको निमित्त छुट्याइएको रकम अलिकति बढी छ भन्नाले यो ऋणको भार बढ्दै गएको हुनाले त्यतापट्टि हामी चनाखो हुनुपर्छ भन्ने पनि हो। केन्द्रीय बैङ्क र सरकार बीचको सम्बन्ध प्राय सबै मुलुकमा आर्थिक उतार चढाव आएका बेला खटपट परेको पाइन्छ। यसको स्वाभाविक कारण सस्तो लोकप्रियताको लागि लोक रिझाउने नीति वित्त नीतिका अधिकारीहरूको हुने र राष्ट्रिय मुद्राको मूल्य स्थायित्वका लागि ब्याजदरका माध्यमबाट अपनाइने कठोर समसामयिक नीतिबीच स्वार्थ बाजिन जाँदाको परिणाम हो। हालैका दिनमा फेडरल रिजर्भको नेतृत्वले सामना गर्नु परेको स्थिति यही नै हो। तपाईँ हामी सबै परिचित नै छौँ भनौँ। अर्को यस्तै उदाहरण दक्षिण पूर्वी एसियाली केन्द्रीय बैङ्कका गभर्नरहरूको सम्मेलनमा नेपाली प्रतिनिधिमण्डलको सदस्यका हैसियतले भाग लिने क्रममा कार्यक्रम सम्पन्न भएको भोलिपल्टै आयोजक देशका गभर्नर बर्खास्तमा परेको दुखद सन्देश लिएर फर्कनु परेको थियो। हामी के थियो भने प्रतिनिधिमण्डलको उसमा थियौँ र एकदम जुबिलियन उसको जोयस मुडमा चाहिँ बसिरहेको थियो भने त्यसपछि सांस्कृतिक कार्यक्रम हुने थियो विभिन्न मुलुकका प्रतिनिधिहरूले, तर दुःखको कुरो त्यो सांस्कृतिक कार्यक्रम नै नभएर त्यस्तो किसिमको सन्देश दियो। त्यो कारण के रहेछ भने सरकारको र गभर्नरको बिचमा खटपट परेको रहेछ। गभर्नरको सम्मेलन पुरा भएको 10 मिनटपछि नै सरकारले त्यस्तो घोषणा गरेको रहेछ। नेपालमा पनि विगतका एक अर्को बहानामा प्राय सबै गभर्नरले असहज परिस्थिति बेहोर्न बाध्य भएकै हो। यस्तो स्थिति नौलो नभए पनि उत्पन्न हुनै नदिन प्रति सचेत रहन जरुरी हुन्छ। हाम्रो प्रयास वास्तवमा त्यतापट्टि हुनु पर्यो। बदलिँदो परिस्थितिमा केन्द्रीय बैङ्कबाट बैङ्क वित्तीय क्षेत्र र सेवाग्राहीले अपेक्षा गर्ने भनेको ऐन नियमसम्मत निर्णयहरू उचित समयमा हुन सकुन् भन्ने नै हो। विद्युतीय माध्यमबाट बैङ्कका गतिविधिलाई अघि बढाउन र वित्तीय साक्षरतालाई व्यापक अभियानका रूपमा लान सके यस क्षेत्रमा गैर कानुनी गतिविधिका न्यूनीकरण ल्याउन सकिन्छ। सुरक्षित यो उसको चाहिँ वित्तीय साक्षरता भन्ने अभियानकै रूपमा गइरहेको छ र बैंक वित्तीय संस्थाहरूले पनि आफैले पनि चलाइराखेको अवस्था रहेछ। तर यसैमा म एउटा सानो कुरा के भनौँ भने हामीसँग बडा योग्य साथीभाइहरू समयभन्दा अगाडि नै मन नलागी नलागी रिटायर हुनुपर्ने परिस्थिति पनि छ। उहाँहरूको त्यो दक्षतालाई नेपाल राष्ट्र ब्याङ्कभित्र कर्मचारीको अभाव छ भन्ने त्यस्तो लाग्छ भने उहाँहरूको दक्षतालाई प्रयोग गर्नको निमित्त हेरियो भनेदेखि मलाई लाग्छ ब्याङ्कले पनि लाभ लिन सक्छ र साथीले पनि प्रोत्साहित भएको अनुभूति गर्न सक्ने परिस्थिति हुन सक्छ। सुरक्षित कारोबारको प्रत्याभूति भने आवश्यक छ। यसै सिलसिलामा क्रिप्टो करेन्सीको नियमन पनि आवश्यक भएको छ। हामीले फ्लोट त गरिसकेका छौँ, तर त्यसमा प्रगति के भएको छ भन्ने कुरा चाहिँ फेरि बुझ्नै बाँकी छ। विभिन्न कारणले बैंकिङ क्षेत्रको निष्क्रिय कर्जा बढिरहेको अवस्थामा कर्जा तिर्नु नपर्ने अफवाह, ऋणीबीच फैलाउने गैर कानुनी र सस्तो लोकप्रियता कमाउने गतिविधिलाई संस्थागत रूपले नै निरुत्साहित गर्नुपर्ने हो। अर्कोतर्फ धितो लिलामीमा कैफियतपूर्ण काम पनि हुने गरेका छन् भन्ने गुनासो पनि आउने गरेको छ। पारदर्शिता, यथार्थ मूल्याङ्कनका अभावमा ऋणी मर्कामा पर्ने गरेको चर्चा पनि हुने गर्दछ। यस सन्दर्भमा धितो मूल्याङ्कन, कर्जा प्रवाहको अनुपात र लिलामी प्रक्रियामा नै पुनरावलोकनको खाँचो पनि छ कि, खालि यसलाई प्रश्नवाचक उसमा मैले हेरिराखेको छु। जनगुनासोको आधारमा आएको कुरा हो यो। सहकारी संस्थाहरू खास गरी बचत तथा कर्जामा केन्द्रित संस्थाहरूमा समस्या जटिल बन्दै गएको छ। सहकारीबाट अपचलन भएको रकम फिर्ता हुन ढिला भइसकेको सन्दर्भमा केन्द्रीय बैंक सरकारको आर्थिक सल्लाहकारका हैसियतले कर्जा फरफारगत गर्न व्यवहारिक सुझाव पेश गर्नुपर्ने हुन्छ। हुन त सुझावहरू गएकै छन्। हुन त नेपाल राष्ट्र बैंक 58मा 2080 र 2081मा थप भएका विषयहरू रु 50 करोडभन्दा माथि कारोबार गर्ने र सहकारी बैंक ऐन सहितका आधारमा नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने अख्तियारी बैंकलाई दिएको छ, राष्ट्र बैंकलाई दिएको छ। अन्य बचत तथा कर्जा मुख्य उद्देश्य भएका संस्थाहरूका लागि निर्देशन तथा मापदण्ड निर्धारण गरिदिने जिम्मेवारीमा पनि बैंक छ। के भनिरहेको छु भने आफ्नै मातहतमा रहेका बैंक वित्तीय संस्थाहरूमा पनि उचित ध्यान पुग्न सकिरहेका छैन भनेर बजारमा केही हल्ला आउने अवस्था रहिरहँदा 37,000 भन्दा बढ्ता त सधैँ ऊ चाहिँ सहकारीहरू छन् अनि करिब करिब ऋण र बचत गर्नेहरूको सङ्ख्या पनि 14-15 हजार रहेछ। त्यो सबैको जिम्मेवारी यदि राष्ट्र ब्याङ्कले लिनुपर्ने हो भनेदेखि यहाँको भनौँ भौतिक पूर्वाधारहरू, जनशक्ति सबैले थेग्न सक्छ कि सक्दैन विचार गर्नुपर्ने कुरो हो। अन्य बचत अब यसमा असल निगरानी र कुशल व्यवस्थापनका लागि बैंक वित्तीय संस्थाहरूको सञ्चालन विद्यमान रहेको सन्दर्भमा सहकारीहरूको जिम्मेवारी पनि केन्द्रीय बैंकलाई दिनुपर्छ भन्ने तर्क स्वाभाविक र सकारात्मक नतिजाका निम्ति हो। तर सहकारीको सङ्ख्यात्मक हिसाब र संस्थाको अनुमति दिने व्यवस्थामा अमेल रहनका साथ सुपरिवेक्षण लगायत नियन्त्रण फितलो हुन्छ। सहकारी प्राधिकरणको गहन व्यवस्थालाई छरितो बनाई बचतकर्ताहरूको रकम फिर्ता गरिएमा अर्थतन्त्रको धीमा गतिलाई उल्टाउन मद्दत मिल्नेछ। यो मेरो व्यक्तिगत धारणा हो। यस दिशामा केन्द्रीय बैंकको सरकारको सल्लाहकारको हैसियतलाई अधिकतम जोडका साथ प्रस्तुत गर्ने अवसर हो। सामान्य सोचाइ बमोजिम सहकारीको नियमन र नियन्त्रण गर्ने बैंकको जनशक्तिले पनि तादात्म्य राख्दैन। न्यूनतम जनशक्तिबाट अधिकतम विद्युतीय साधनको प्रयोग मार्फत बैंकका उद्देश्य पुरा गर्न त्यही तहको पूर्वाधार सहकारी संस्थाहरूसँग हुन नसकेको आधारमा पनि उपलब्धिमूलक देखिन्न। त्यसो छ। संसारमा आएको अन्य अल्पविकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने अभियानमा बैंक वित्तीय क्षेत्रको भूमिकाको अगुवाई गर्ने जिम्मेवारी पनि नेपाल राष्ट्र बैंकलाई मिलेको छ। त्यसै गरी सन् 2030 सम्ममा पुरा गर्नुपर्ने दिगो विकास लक्ष्यका निमित्त आवश्यक विविध स्रोत अभाव अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई देशको सुसञ्चालन र लगानी योग्य वातावरणको आश्वस्तताद्वारा भर्थे गर्न सरकारलाई सहयोग पुर्याउने जिम्मेवारी पनि बैंकको काँधमा छ। मुलुक हाल financial action task force FATF को सूक्ष्म निगरानीमा परेको छ। सुधारात्मक कामका लागि 2 वर्षको समय मिलेको छ। बैंक वित्तीय क्षेत्रबाट विदेशी मुद्राको आप्रवाह र बहिर्गमनमा उचित ध्यान दिँदै पुर्याउनु पर्ने सहयोगकामा सरकारसँग सँगै अघि बढी दिएको समय अगावै उन्मुक्ति दिलाउन योजनाबद्ध ढङ्गले बैंक लागि पर्नुपर्ने अवस्था पनि छ। अन्तर्राष्ट्रिय कारणले बढ्दै गएको सुनको मूल्य प्रभावित पार्ने हामीसँग तागत छैन। दुई ठुला अर्थतन्त्र, जनसङ्ख्या र सुन उपभोगको विशेष संस्कृति भएका मुलुकबीच अवस्थित रहेका कारण ओसार पसारको मार्ग बन्न सक्ने सम्भावना हालैका केही घटनाले इङ्गित गरेको पनि छ। यो सांस्कृतिक कारणले सुनको उपयोग भनेको कारण के हो भने विश्वमा सबभन्दा धेरै सुनको उपयोग गर्ने देश चाहिँ भारत रहेछ र नेपालबाट आएको गैरकानुनी ढङ्गबाट आएको छ भन्ने हो भने पनि त्यो पानी जस्तै तलै बगेर जाने रहेछ। त्यसैले कतापट्टि हाम्रो यो मुलुक चाहिँ मार्ग बन्ने त होइन भन्ने पनि अवस्था छ। यस दिशामा सरकारको नियन्त्रणात्मक अभियानलाई तीव्रता दिलाउन बैंकको प्रयासले सूक्ष्म निगरानीबाट हट्न मद्दत मिल्नेछ। वित्तीय बजारमा हाल तरलता पर्याप्त रहेको तर लगानीको माग खुम्चिएको कारण बैंकले प्रशोधन गरी ब्याजदरलाई व्यवस्थित गर्ने प्रबन्ध गरे तापनि बचतकर्ताहरू निरुत्साहित हुने जोखिम बढेको छ। मूल्य वृद्धि र बचतमा प्राप्त हुने ब्याजदर विपरीत दिशामा देखिँदैछन्। अर्थतन्त्रमा नयाँ मोड दिने अवसरको खोजी गर्दै सरकारी योजना निर्माणमा लघु तथा मझौला परियोजनामा एसएमईको कुरा हो, लगानी बढाउन उद्यमीलाई तालिम, स्थानीय उत्पादनको उपभोगमा व्यवहारिक नीति मार्फत बजार व्यवस्थापनको नीति लिन आवश्यक छ। लगानी बढाउन उत्पादन र आन्तरिक खपत एवं रोजगारीलाई पनि टेवा पुग्ने हुँदा अर्थतन्त्र फेरि तङ्ग्रिएर आउने अवसर मिल्न सक्नेछ। केन्द्रीय बैंकलाई अन्य संस्था सरह मान्यता दिई व्यवहार गर्दा ऐनले प्रत्याभूत गरेको र अन्तर्राष्ट्रिय मान्यता अनुसार बैंकको स्वायत्ततामा आँच आउन सक्दछ। मैले किन भनिरहेको छु भने मुद्रा बैंकिङको विषयलाई लिएर कसैले पनि अतिक्रमण गर्नु हुँदैन भनेर नेपाल राष्ट्र बैंकमा लेखा पनि छ। तर यो अथवा अर्को दृष्टिकोणबाट हस्तक्षेप हुने कुराहरू चाहिँ रहिरहेछन्। यसबाट पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न बैंक परिवारले विशेष हेक्का राख्न सक्नुपर्छ। केन्द्रीय बैंकमा काम गर्न पाउनु योग्यता एक पाटो हो। तपाईँहरू जे जति आउनु भएको छ, म चाहिँ 2063 सालमा यहाँबाट रिटायर भएको हुँ। अहिले धेरै साथीभाइहरूको अनुहार यसो हेर्छु, म बुढो भएर हो कि तपाईँहरू तन्नेरी भएर हो, चिन्न गाह्रो पर्दो रहेछ। दुई चारजना साथी व्यक्तिगत रूपले जोसँग सम्पर्कमा आइरहेको छ उहाँहरूलाई चिन्ने होइन भने त पराई जस्तो भइसकेका परिस्थिति पनि रहेछ। त्यस कारणले योग्यताकै भरमा तपाईँहरू आउनु भएको छ, तर अवसर अर्को अतुलनीय पक्ष हो। विगतलाई हेऱ्यो भने राज्य सञ्चालनका विविध क्षेत्रमा केन्द्रीय बैंकको जनशक्ति उपयोग भइरहेको छ, उपलब्धि पनि उल्लेख्य छ। अत भविष्यमा पनि यो साख कमी नआउन गरी आफ्नो काममा निखार ल्याउँदै कर्तव्यनिष्ठ भई अघि बढे बैंकको जनशक्ति मुलुकको उन्नतिका लागि महत्त्वपूर्ण स्रोत बन्न सक्नेछ। मेरो धारणा हो। हालको जनशक्तिको प्रकृति निहाल्दा बैंकमा कार्यरतको सङ्ख्याभन्दा निवृत्तको सङ्ख्या 3 गुणा भन्दा केही मात्रै कम रहेछ। निवृत्त भएको 3000, त्यसमध्ये 5500 जतिले त यो चाहिँ पेन्सन लिने कुरामा पनि अब बार लागिसकेको रहेछ, उसको कारणले भनौँ न, नियमित उसबाट नै। अनि 2000 जतिले नियमित पेन्सन बुझ्नु हुँदो रहेछ, 500 जतिले पारिवारिक रूपमा लिनु हुँदो रहेछ है। यो केही कमी छ भने त्यो हो। यस अर्थमा थोरै जनशक्तिले ठुलो सङ्ख्यालाई थाम्नुपर्ने औद्योगिक विकसित राष्ट्रहरूको चरित्रसँग हाम्रो अवस्था पनि मिल्दोजुल्दो छ। थोरै कर्मचारीले कमाइ गरिदिनु पर्ने अनि यति धेरैलाई पाल्नुपर्ने भन्ने त तपाईँहरूलाई लाग्छ। उनीहरू सामाजिक सुरक्षाको भार बढ्दै गएको अनुभूति गर्छन्। यो विकसित देशहरूको बैंकको हकमा लामो समयदेखि निवृत्त भएकाको विषयमा निवृत्ति भरण व्यवस्थामा पुनरावलोकनको आवश्यकता देखिएको छ। मैले किन भनिरहेको छु भनेदेखि यसो हेऱ्यो, विशिष्ट श्रेणीबाट निवृत्त भएको कर्मचारीको अब हालसालै मात्रै निवृत्त भएका बहालवाला कर्मचारीहरूले पाउने पेन्सनको कुरा गर्यो भनेदेखि ती पुराना व्यक्तिहरू घाउको एक प्रकारले नि बटारेर हिँड्नुपर्ने अवस्था रहेछ। गत वर्ष बैंकले आफ्नो कारोबारबाट आर्जित रकममध्ये रु 37 अर्ब 22 करोड नेपाल सरकारलाई बुझाएको तथ्य सार्वजनिक भएको छ। बैंकको सामान्य खर्च पछाडि सरकारलाई दाखिल गरेको उक्त रकम सार्वजनिक संस्थाले बुझाएको रकममध्ये उल्लेख हुने आउँछ। यो सबै बैंकको लगानी नीति, कर्मचारीको लगनशीलता र सिपबाट सम्भव भएको हो। आगामी दिनमा बढोत्तरीको कल्पना गर्न सकिन्छ। अन्तमा बैंकको गरिमालाई कायम राख्न बैंक परिवारमा उपलब्ध सिप लगनलाई तिखार्दै समन्वयात्मक ढङ्गले कार्य अगाडि बढाउन आजको दिनले सबैमा प्रेरणा मिलोस् भन्दै मलाई प्राप्त भएको यस अवसरका लागि पुनः बैंक परिवार प्रति कृतज्ञता व्यक्त गर्दछु र आज सम्मानित हुने म बाहेक मैले नै फेरि बधाई दिँदाखेरि अलिक फरक पर्ला, सम्मानित हुने पुरस्कृत हुने मित्रहरूलाई बधाई छ र आगामी दिनको लागि यहाँहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।